न। माइतबाट आमाले 2-4 दिन बस्न बोलाउनु भएको थियो, जान्छु नि है।
यहाँ आमालाई सोध्न एकचोटि के भन्नुहुन्छ।
मैले तपाईँसँग बिहे गरेको कि तपाईँको आमा बुवासँग? तपाईँलाई सोधे त, किन सोध्नु पर्यो र अरूलाई?
फेरि बढी बोली के? कतै जाँदाखेरि घरको मुली मान्छेलाई सोधेर हिँड्नुपर्छ के?
आमा, आमाले माइत बस्न बोलाउनु भएको थियो 2-4 दिन।
माइतबाट त मलाई पनि बोलाएको बोलाइ गरेका छन् नि। बोलायो भन्ने बित्तिकै दौडिहाल्नु पर्छ र? छोरी मान्छे भइसकेपछि घर गरेर खान सिक्नुपर्छ। जति बेला पनि माइत दौडेर हुन्छ र? अस्ति भर्खर 6 महिना अघि गएर आइकियौ त।
के भन्नुभयो त आमाले?
मलाई आफ्नै जन्म घर जान पनि अरू कसैको अनुमति लिन पर्छ। म जस्तो अभागी त को होला यो संसारमा? यो घरमा कहिल्यै कतै जानु पर्यो भने कसैसँग सोध्नु पर्दैन, अनि मलाई भने आफ्नै माइतीमा आफ्नै बाबुआमा भेट्न जाँदा पनि सबैको अनुमति लिनुपर्ने। उनीहरूले जा भने जानुपर्ने, उनीहरूले नजा भने बस्नुपर्ने।
ओइ केटा, तेरी स्वास्नी त माइत जान्छु भन्दै थिए त। धेरै माइत माइत भनेर माइत नपठानी, तेरा टाउका टेक्ली र थापौलास।
तपाईँ धेरै नबोल्नु त।
हे प्रभु, अब आएर तैँले धेरै नबोल्नु भन्न लाइस्? तेरी स्वास्नीका कुरा सुनिस्? यस्ता पाराले त तैँले त पाल्दैनस् मलाई त। कुन दिन लर वृद्धाश्रममा राख्ने हो यसले मलाई?